नमस्ते, सन्चै हुनुहुन्छ? हजुरहरू सबै सन्चै हुनुहुन्छ भन्ने आशाका साथ म आज मेरो भिडियो सुरु गर्दैछु। आज म हाम्रो नेपाली समाज, नेपालीहरूको माहौलमा जाँदैछु। उहाँ चाहिँ सानो एउटा वृक्षारोपण प्रोग्राम राखिएको छ। त्यसमा म पनि गेस्ट छु। त्यही भएको हुनाले चाहिँ म त्यहाँ जाँदैछु। म हजुरहरूलाई पनि एकछिन लिएर जान्छु। आजकल म जहाँ गए पनि, जे गरे पनि मैले हजुरहरूलाई सँगै लिएर जाने गरेको छु। यो त झन् परदेशमा, त्यही माथि नेपालीहरूको माहौलमा त अवश्य पनि मैले हजुरहरूलाई लिएर जानुपर्छ। त्यसैले अहिले म नेपाली माहौलमा, नेपाली फ्यामिलीकोमा म लिएर जाँदैछु। बेल्ट खोज्छु, बेल्ट लाउन बिर्सिरहन्छु दर्शकवृन्द, अलिकति केयरलेस बानी छ मेरो, झुटो कुरा बोल्नु हुँदैन किनभने अलिक केयरलेस हुन्छ। म यहाँ युपी को पनि मथुरा बस्ने भएर चाहिँ यहाँ त्यति अलिक केयरलेस छन् क्या बेल्ट लगाउनलाई। बेल्ट त्यही भएर लगाउँदैनन्, त्यही भएर मेरो पनि खासै बानी छैन। तर सेफ ड्राइभिङको लागि बेल्ट लगाउन एकदमै जरुरी छ, त्यो मलाई पनि थाहा छ। तर पनि एउटा केयरलेस र नानीदेखि लागे बानी भन्ने एउटा उखान छ हाम्रो, त्यसमा म पनि कम छैन, सबै चिजले भरिपूर्ण चाहिँ छैन। म पनि समटाइम बिर्सिरहन्छु तर लगाइराख्छु पनि। यहाँ अलिकति वेट गरिरहेको छु, मलाई यहाँ लोकेसन पत्ता लगाउन गाह्रो भयो। यो नारायण दाईले मान्छे पठाउँदै हुनुहुन्छ अरे। यहाँ लोकेसन अलिकति थाहा पाउन गाह्रो भयो र उहाँहरूको लोकेसन थाहा नपाएर म चाहिँ यहाँ वेट गरिरहेको छु, कोही लिन आइरहेछ मलाई। दर्शक पनि विदेशमा बस्ने नेपालीहरूले पनि छुट्टै आफ्नो दुनियाँ बनाएको हुन्छ, आफ्नो र आफ्नोपनको महसुस हुन्छ। त्यही भएर आफ्नाहरूको एउटा मेजोरिटी बनाएको हुन्छ। कहाँ जाने, के गर्ने, को बेठामा भेट्ने, कसरी भेट्ने भन्ने कुरा। आफ्नो नेपाली थुप्रै हुनुहुन्छ, उहाँहरूले जुनसुकै कार्यक्रममा जुनसुकै बेला बोलाए पनि माया गरेर बोलाउनुहुन्छ। मैले चाहिँ नो भन्दिनँ उहाँहरूलाई। सकभर मैले भ्याएसम्म, मैले सकुन्जेल म चाहिँ उहाँहरूसँग हातुमालो गर्न पनि पुग्छु र उहाँहरूले बोलाएको ठाउँमा पनि गइरहेको छु। वेट गर्दा गर्दै म हजुरहरूलाई एउटा कुरा देखाउँछु दर्शकवृन्द। यहाँ हेर्नुहोस्, त्यहाँ क्यामेल, ऊँट। यो मथुरा वृन्दावनको रोडमा चाहिँ यो ऊँट पनि भेहिकल छ, ऊँट पनि हिँडिरहेको छ। ओके, आउनुभयो। ओके, अब जाउँ है त। यहाँ दर्शकवृन्द हेर्नुहोस्, त्यहाँ बाटोमा सबैजना नाङ्गो खुट्टा हिँडिरहेछन्। यहाँ मथुरा वृन्दावनमा चाहिँ पुरा यो श्रावण महिना परिक्रमा लाग्छ, परिक्रमा गर्छन्। मथुरा वृन्दावनको परिक्रमा गर्नु पनि एकदमै भाग्यको कुरा हो, किनभने यो तीर्थस्थल हो, त्यही भएर त्यस्तो भनाइ छ। बाहिर बाहिर मान्छेहरू आउँछन्। यो बाटोमै म एउटा चिज देखेँ, म हजुरहरूलाई देखाउँदैछु। हेर्नुहोस् त, यहाँ नरिवल, काँचो नरिवललाई कसरी झुन्डाएर एकदम साँप जस्तो बनाएर अनि माथिबाट अर्को झुन्डाएर यो बिजनेस गर्ने तरिका, मान्छेहरूलाई आकर्षित गराउने तरिका, वाह, मलाई चाहिँ एकदमै रमाइलो लाग्यो। म यहाँ ओर्लेर पनि यहाँ खिच्दैछु एकछिन। कस्तो राम्रो देखिरहेछ। बिजनेस सानो होस् या ठुलो, मार्केटिङ राम्रो भयो भने चाहिँ बिजनेस झन् राम्रोसँग चल्छ भन्ने भनाइ छ। त्यो चाहिँ साँच्चै नै हो जस्तो लाग्यो यसलाई हेरेर। हेर्नुहोस् त यहाँ।
वाह, कस्तो रमाइलो, हेर्नु नि, धागोमा रहेछ। ये आइडिया बहुत अच्छा है, है ना? अच्छा लग रहा है ना? ये घूम रहा है पूरा। वाह वाह, कस्तो राम्रो। यो खा लूं? अच्छा है।
यहाँबाट अलिकति अगाडि गइसकेपछि हाम्रो यहाँ नेपाली फ्यामिलीको घर छ, त्यहाँ पूजा भइरहेछ। म लिएर जाँदैछु हजुरहरूलाई।
परिवाराय नमः। सानियं जलान्ते पञ्चवर्णं वस्त्रम् अतः।
ओम यज्ञोपवीतं परमं पूजा ते विषयोपभोगा निद्रा समावेश्यते संसार पदयो प्रदक्षिण विदपत्राणि सर्वाणि करोमि
यो श्रावण महिनामा चाहिँ यहाँ पूजा लगाइरहेछ, अभिषेक भइरहेछ। दर्शकवृन्द, मैले हजुरहरूलाई यहाँ पूजा पनि देखाइरहेको छु। यहाँ चाहिँ नेपाली फ्यामिली हो, नेपाली हौँ हामी सबैजना। यहाँ एकजना पनि इन्डियन फ्यामिली हुनुहुन्न, यहाँ नेपाली फ्यामिली हौँ। र मोस्टली यहाँ वृन्दावनमा यो ब्राह्मणहरू पनि थुप्रै हुनुहुन्छ।
समर्पयामि। ओम सदा शिवाय
त्यही भएको हुनाले चाहिँ यहाँको सबै यो कार्यहरू गराउने, पूजाआजा गराउने ब्राह्मण जुन बाहुन हुनुहुन्छ त्यो पनि उहाँ पनि नेपाली नै हो।
नर्मदेश्वर शम्भ सदाशिव
असाध्यै रमाइलो माहौल, असाध्यै एउटा आत्मीयता भएको माहौल, एकदम मायाको माहौल हुन्छ हाम्रो यहाँ पूजा गर्ने बेलामा यो मथुरा वृन्दावनमा चाहिँ।
बिल्वपत्राणि समर्पयामि।
अहिले श्रावण महिना पनि भएको हुनाले र आज चाहिँ यहाँ पहेँलो लुगा लगाएर देख्नु भएको छ हजुरले महाराजजी। उमेरले सानो भए पनि उहाँ चाहिँ एकदमै ट्यालेन्ट महाराजजी हुनुहुन्छ। उहाँको पनि जन्मदिन र साथै आज हाम्रो शिरोमणि बालकृष्ण आचार्यजी उहाँको पनि जन्मदिन भएको हुनाले चाहिँ हामीले चाहिँ यो प्रोग्राम गर्दैछौँ। यहाँ वृक्षारोपणको प्रोग्राम पनि भइरहेछ दर्शकवृन्द। यो वृक्षारोपण पनि आज जडिबुटी दिवस र साथै आचार्य शिरोमणि श्री बालकृष्ण आचार्यजी उहाँको जन्मदिन भएको हुनाले हामीले चाहिँ हरिद्वार जान नसके पनि उहाँबाट इन्भिटेसन त आएको थियो, तर माहौल समय परिस्थितिले हामी त्यहाँ जान नसके पनि हामी यहीँ बसेर उहाँको जन्मदिन मनाउँदैछौँ र साथै यहाँ वृक्षारोपण पनि गर्दैछौँ।
जन्मोत्सवको जडीबुटी दिवसको उपलक्ष्यमा पौधारोपण, औषधीय पौधारोपण हुँदैछ। यसमा हाम्रो मुख्य अतिथि आजको नेपालकी अभिनेत्री सञ्जीव कौशिक, मधु ओझाजी, अरू यहाँ दुई भाइ, मलाई नाम छैन भाइ नाम, निर्वाचित सचिव युवराज दाईजी, सबै मिलेर पौधारोपण गर्दै हुनुहुन्छ।
दाजु हजुर ल।
बिल्कुल नवनिर्वाचित सचिव महोदयजीलाई पनि वृक्ष लाग्नु पर्यो। सबसे अच्छी बात है कि हम लोग चार कर रहे हैं, जिससे वातावरण तो सुरक्षित होगा ही।
नेपालीमा म्याडम, नेपालीमा।
उसके अच्छा त्यो आउन चार दिवारी मध्ये गर्दैछौँ। औषधीय पौधा
आज जडीबुटी दिवस भएको हुनाले यहाँ जति पनि हामीले प्लान्टहरू लगाइरहेछौँ, वृक्षारोपण गरिरहेछौँ, सबै औषधिको लागि काम आउने यो बिरुवाहरू छ।
बालकृष्णजीको जन्मदिन,
र स्पेसली आज जडीबुटी दिवसको सबैलाई शुभकामना दिन चाहन्छु। र साथसाथै हाम्रो श्रद्धेय बालकृष्ण आचार्यजी एउटा नेपालीले साँच्चै नै प्राउड गर्नुपर्ने मान्छे, एउटा नेपालीको पुरा नेपालीको अस्तित्व बोकेर हिँडेको एउटा केटो, भारतमा आएर इस्टाब्लिस भएको ग्रेट पर्सनालिटी र असाध्यै श्रद्धेय, हामीले एकदमै गर्व गर्ने र मान्नुपर्ने उहाँ बालकृष्णजी हुनुहुन्छ। उहाँको जन्मदिन को अवसरमा हामीले वृक्षारोपण पनि गर्दैछौँ। त्यसको साथसाथै जडीबुटी दिवस पनि हो आज र उहाँलाई पनि जन्मदिनको धेरै धेरै शुभकामना दिन चाहन्छु। धेरैले हिन्दी टोन आयो भनिरहनु भएको छ। एक्चुअली के छ भने हामी पूर्वबाट पश्चिम जाने बित्तिकै त 2 महिनामै हाम्रो टोन चेन्ज हुन्छ भने म त 12, 13, 14 वर्ष भइसक्यो यहाँ बसेको। त्यो भएको हुनाले अलिकति टोन चाहिँ चेन्ज छ। त्यसको लागि म हजुरहरूसँग माफी माग्छु। सक्दो नेपालीमै बोल्ने कोसिस गर्छु। त्यही माथि यहाँ सबै बहिनीहरू हुनुहुन्छ, अरू पनि दाईहरू सबै यहाँ नेपाली नै हो हामी। हामीले आज पूजाआजा पनि गऱ्यौँ र हाम्रो यहाँ
हरिशरण उपाध्याय।
हरिशरण उपाध्याय हाम्रो अब उमेरले भाइ भन्दा पनि हुन्छ, तर लेभलले उहाँ चाहिँ महाराजजी हो, भागवत गुरु, धेरै उहाँलाई यो धर्मकर्मको धेरै ज्ञान छ। उहाँको पनि आज जन्मदिनको उपलक्ष्यमा म धेरै धेरै शुभकामना दिन चाहन्छु। Thank you so much.
Shri Ayurveda Shiromani Acharya Balkrishna महाराजजीको जन्मदिन, उहाँलाई जन्मदिनको भारी भारी शुभकामना।
दर्शकवृन्द, आज हाम्रो श्रद्धेय शिरोमणि बालकृष्णजीको जन्मदिनको उपलक्ष्यमा हामीले केही बोट बिरुवाहरू लगायौँ। साथै आज जडीबुटी दिवस पनि थियो। हामीले पनि एउटा के सिख लिनुपर्छ जस्तो लाग्छ मलाई कि कुनै न कुनै बहानाले जे भए पनि, चाहे हाम्रो जन्मदिन होस्, चाहे कुनै जडीबुटी दिवस, चाहे केही वातावरण दिवस, जे भए पनि हामीले वर्षको केही नभए पनि आफ्नो नाममा दुईटा रुख चाहिँ लगाउनुपर्छ जस्तो लाग्छ। किनभने हामी नेपाली हौँ, हरियो वन नेपालको धन भन्ने हामीले सानैदेखि पढेको, देखेको र बुझेको कुरा हो। त्यो भएको हुनाले अहिले यसको धेरै आवश्यकता छ हाम्रो देशको लागि पनि। रुखहरू बिस्तारै बिस्तारै मासिँदै गएको कारणले गर्दा त्यही भएर सबैलाई भन्न चाहन्छु, रुख लगाउँ, बोट बिरुवा लगाउँ, आफू पनि बाँचौँ, वातावरणलाई स्वच्छ बनाऊँ, त्यही भन्न चाहन्छु। यहाँको सबै काम सकेर अब म घर जाँदैछु दर्शकवृन्द। यहाँबाट गएर चाहिँ म हजुरहरूलाई सिधै मेरो किचनमा स्वागत गर्छु।
धेरै पछि आज हजुरहरूलाई मेरो किचनमा फेरि पनि स्वागत छ। धेरै दिन भयो कहिले कहाँ कहिले कहाँ कहिले कहाँ किचनमा बसेर केही बनाउन पाएको थिइनँ, हजुरहरूसँग मैले बनाएको चिजहरू सेयर गर्न पाएको थिइनँ। तर आज मैले एउटा समथिङ डिफ्रेन्ट रेसिपी लिएर आएको छु। स्पेसली यो श्रावण महिनामा, साउन महिनामा चाहिँ व्रत बस्ने मान्छेहरूको लागि चाहिँ व्रतको खाना। हामीले दर्शकवृन्द अब हुन त नेपालमा पनि खाँदैनन्, तर सानसानोमा हामीले देख्दा चाहिँ व्रतको बेलामा रोटी खाने साँझ यस्तो चलन थियो। तर आजकल नेपालमा पनि फलाहार गर्छन्। मेरो मम्मीले त सानैदेखि नै फलाहार नै गर्छिन्थ्यो। तर पनि फलाहारको पनि धेरै तरिकाहरू छ खाने, तर हामीहरूले चाहिँ त्यस्तो तरिकाहरू अपनाउँदैनौँ, इजी चिजहरू खान्छौँ। तर यो पनि एकदमै इजी चिज हो, म हजुरहरूलाई बनाएर देखाउँछु। व्रतको बेलामा एकदम शुद्ध सबै चिजहरू, व्रतमा युज गर्ने चिजहरू, व्रतमा खाने चिजहरू मिक्स गरेर एउटा खाना बनाएर देखाउँछु। त्यो खानाको नाम हो व्रतको बेलामा खाने व्रतको रोटी भन्दा पनि हुन्छ, व्रतको पकौडा भन्दा पनि हुन्छ, व्रतको अझ इङ्ग्लिसमा भन्ने हो भने प्यानकेक भन्दा पनि हुन्छ। यसलाई चाहिँ हजुरहरूले जे नाम दिए पनि हुन्छ, तर मैले भन्नुपर्दाखेरि व्रतमा खाने फलाहार, व्रतमा खाने फलाहार बनाएर म हजुरहरूलाई देखाउँछु। मैले बनाएको तरिका, मैले बनाएको आइडिया हजुरहरूलाई कस्तो लाग्यो एकचोटि ट्राई गरेर मात्र भन्नुहोला। ट्राई नगरिकन चाहिँ यस्तो लाग्यो भनेर भन्न पाइँदैन। पहिला ट्राई गर्नु, टेस्ट कस्तो लाग्यो, के लाग्यो, त्यसपछि मेरो कमेन्ट बक्समा लेखिदिनु होला, यही भन्न चाहन्छु। ल अब यसलाई चाहिने सामानहरू के के छ म हजुरहरूलाई भन्छु, बनाउन सुरु गरौँ है त।
मैले आलुलाई सफासँग धोएर तासेर राखेको छु। अब यो तासेको आलुलाई चाहिँ कोरेसोमा कोर्ने। कोरेसोमा कोर्दाखेरि मोटो भागबाट नकोर्ने, पातलो पनि होइन मोटो पनि होइन, बिचको भागबाट चाहिँ कोर्नु होला। यो आलुलाई कोरिसकेपछि यो एकचोटि राम्रोसँग निचोरेको छु मैले, हेर्नुहोस् त यहाँ यसरी, यसमा पानी छैन। अब चाहिँ के के सामान चाहिन्छ म हजुरहरूलाई भन्छु।
फलार बनाउनलाई चाहिने सामानहरूमा आलु अनि यो बदाम पिनट्सको लाई मिक्सीमा पिसेर धुलो बनाएको छु मैले। त्यसै गरी दही अनि साबुदानालाई पनि मिक्सीमा पिसेर पाउडर बनाएको छु, अनि ग्रिन चिल्ली, त्यसै गरेर यो धनियाँ अनि ब्ल्याक पेपर, मरिचको धुलो अनि सादा नुन, यो व्रतमा खाने नुन हो यो, घिउ, त्यसै गरी यो सुकमेलको पाउडर। सुकमेलको पाउडर चाहिँ अप्सनल हो दर्शकवृन्द, हजुरहरूलाई मनपर्छ भने हाल्दा हुन्छ, मन पर्दैन भने नहाल्दा पनि हुन्छ। तर मलाई चाहिँ यसको स्मेल पनि स्वाद पनि दुइटै मनपर्छ, म चाहिँ हाल्दैछु। हजुरहरूको लागि चाहिँ यो अप्सनल हो।
अब फटाफट म चाहिँ व्रतको यो फलार बनाएर हजुरहरूलाई देखाउँछु।
दर्शकवृन्द अब यसको म बेटर बनाउँछु, घोल बनाउँछु, कसरी बनाउने भन्ने कुरा। यो आलुलाई मैले राम्रोसँग निचोरेको छु, हेर्नुहोस् त्यहाँ हैन। अनि निचोरेपछि यसमा सबैभन्दा पहिला यो बदाम पिनट्स, त्यसलाई मैले पिसेको छु। यो 2-3 चम्चा जति पिनट्स हाल्ने, धुलो पिनट्स। त्यस्तै गरेर साबुदानालाई पनि मैले पिसेको छु, यो मिक्सीमा पिसेको यो साबुदाना पनि 2-3 चम्चा हाल्दा हुन्छ। अनि त्यसै गरेर यसमा काटेको हरियो खुर्सानी स्वाद अनुसारको, अनि धनियाँ आफूलाई मन परे स्वाद अनुसारको। त्यसै गरी यो नुन, यो व्रतको नुन हो, यहाँ नुन खाँदैनन् दर्शकवृन्द व्रतको दिन, हुन त हाम्रो नेपालमा पनि खाँदैनन्, तर यो सादा नमक भन्छन् है, सादा नुन, यो व्रतको स्पेसली व्रतमा खाइन्छ, यो पनि स्वाद अनुसारको। त्यसै गरेर यो मरिचको धुलो, ब्ल्याक पेपर, त्यो पनि स्वाद अनुसारको। यो चाहिँ मेरो हस्बेन्डलाई अलिक धेरै मनपर्छ मरिचको धुलो, अलिकति चटपटा छ, त्यही भएर खुर्सानी र मरिचको धुलो चाहिँ अलिक धेरै हाल्छु मैले। त्यसै गरेर यो आफूलाई आफ्नो स्वाद अनुसारको मन लाग्यो भने यो अप्सनल हो। यो चाहिँ सुकमेलको धुलो हाल्नु भए पनि हुन्छ, नहाल्नु भए पनि हुन्छ है। अनि अब मेन चिज यसमा चाहिने दही, यहाँ दही 2 चम्चा जति हालेर, सरी अलिकति पोख्यो, 2 चम्चा जति दही हालेर यसलाई मैले अब यो बेटर बनाउँछु।
अब यसलाई राम्रोसँग यो चलाएर, हातले चलाउनु भए पनि हुन्छ, हातले मुस्नु भए पनि हुन्छ, यो चम्चाले मुस्नु भए पनि हुन्छ। राम्रोसँग चलाएर यतिको गाढा बनाउने, हेर्नुहोस् त। धेरै एकदम गिलो पनि नबनाउने, धेरै साह्रो पनि नबनाउने, ठिक्कको बेटर बनाउने। अब यसलाई चाहिँ आफूले मन परेको, आफूलाई चाहिएको सेप दिने। दर्शकवृन्द, यो मैले बनाएको बेटर त के भन्नु, डो जस्तो भइसक्यो। अहिले चाहिँ अब पिठो मुसेको जस्तै भइसक्यो। हो, यसलाई चाहिँ हजुरहरूलाई जस्तो मनपर्छ, जस्तो तरिकाको मनपर्छ, विभिन्न किसिमको आकार दिएर बनाए हुन्छ। कसैलाई लाम्चिलो मनपर्छ, कसैलाई गोलो, कसैलाई हार्ट सेपको, हेर्दै खाउँ खाउँ लाग्ने, हेर्दै राम्रो स्टारहरू जस्तो विभिन्न सेपको बनाएर चाहिँ हजुरहरूले यसलाई बनाउन सक्नुहुन्छ, सर्भ गर्न सक्नुहुन्छ, धेरै राम्रो राम्रो सेप बनाएर। अब यसलाई चाहिँ म बनाएर हजुरहरूलाई देखाउँछु। सबैभन्दा पहिला एउटा प्यानमा अलिकति घिउ हाल्ने, अलिकति लगाउने घिउ चाहिँ लेस मात्र, किनभने यो घिउ तेल भनेको चाहिँ आफ्नो स्वाद अनुसारको हाल्ने हो दर्शकवृन्द। तर यसमा चाहिँ हजुरले ओइललेस बनाउन पनि सक्नुहुन्छ, जसलाई घिउ तेल मन पर्दैन। मैले चाहिँ अलिकति घिउ हालेको छु। त्यसपछि यो अलिअलि तातिसकेपछि यो मैले बनाएर राखेको गोलो गोलो जुन प्यानकेक छ हो, त्यसलाई चाहिँ फलार भनौँ हो, त्यसलाई चाहिँ म यहाँ फ्राई गर्नको लागि चाहिँ राख्छु।
यसै गरी एकपछि अर्को हाल्ने। दर्शकवृन्द, सेप चाहिँ हजुरहरूलाई जस्तो मनपर्छ, कसैलाई हार्ट सेप मनपर्छ, कसैलाई लामो खालको, कसैलाई ठुलो बारा टाइपको मनपर्छ, जस्तो बनाउन मन लाग्छ त्यस्तै सेप बनाउनु भयो हुन्छ। मैले चाहिँ सानसानो पिस बनाएर देखाइरहेको छु। यो बनाउँदाखेरि चाहिँ हजुरहरूले एकदम फ्लेम चाहिँ कम राख्नुहोला, मिडियमभन्दा अलिकति तल, स्लोभन्दा अलिकति माथि, बिचको फ्लेममा चाहिँ बनाउनु होला र बिचबिचमा यसलाई पल्टाउनु पर्छ। यो अलिकति जुम गरेर देखाइदिन्छु त दिदी, अलिक जुम यहाँ होइन, ओके। अब यसलाई मैले फर्काउँछु, हेर्नु एकपछि अर्को गरेर सबै बिस्तारै बिस्तारै।
यो सबै जुन आलुको जस्तो टिक्की बनाएको छु मैले गोलो गोलो हो, यसलाई चाहिँ एकपछि अर्को गरेर फर्काउने। तर पुरा यो चाहिँ हजुरले स्लो फ्लेममा बनाउनु पर्छ है, अघि मैले भनेको जस्तो फ्लेममा। त्यसपछि मात्र राम्रोसँग पाक्छ र अलिकति क्रन्ची हुन्छ यो। हेर्नुहोस् त, करिब करिब मेरो यो पाक्यो। अब म चाहिँ प्लेटमा हजुरलाई एकदम सर्भ गरेर देखाउँछु। ढन्टरान, वाउ, हेर्नुहोस् त कस्तो हेर्दै खाउँ खाउँ लाग्दो यम्मी यम्मी देखेको छ। यसमा चाहिँ मैले यो फलारलाई चाहिँ दर्शकवृन्द मैले चाहिँ दही र पुदिना धनियाँको चटनीसँग अचारसँग चाहिँ सर्भ गरेको छु। हजुरहरूलाई केसँग मनपर्छ त्योसँग खानुभयो हुन्छ, होइन भने त्यत्तिकै बिना अचारको पनि खान सक्नुहुन्छ, एकदमै टेस्टी हुन्छ। खानाको फेस राम्रो भयो भने, हेर्दाखेरि खाउँ खाउँ लाग्दो भयो भने झन् मिठो र झन् मजा आउँछ खानालाई दर्शकवृन्द। मलाई चाहिँ त्यस्तो लाग्छ, किनभने मलाई चाहिँ खाना सजाएर दिने बानी छ।
दर्शकवृन्द, यो साउनको महिनामा विशेष हामी सबैजना व्रत बस्छौँ, त्यो भएको हुनाले चाहिँ मैले हजुरहरूलाई आज एउटा धेरै पछि व्रतको खाना बनाएर देखाएको छु। हजुरहरू एकचोटि ट्राई गर्नुहोला। व्रतको बेलामा यो हजुरहरूले ब्रेकफास्ट बिहान पूजासुजा गरेर खान पनि सक्नुहुन्छ, दिउँसो खान पनि सक्नुहुन्छ, साँझ खान पनि सक्नुहुन्छ। यो शुद्ध व्रतमा युज गर्ने चिजहरू हालेर बनाइएको खाना हो। यो एकदमै टेस्टी हुन्छ, क्रन्ची क्रन्ची, एकदम क्रिस्पी क्रिस्पी र तेल मसला पनि एकदमै कम। अब यो भोको पेटमा धेरै तेल खानु हुँदैन, त्यो भएको हुनाले पनि यो तेल एकदमै लेस मात्र तेल छ यसमा, हजुरहरूले देखिहाल्नुभयो। एकचोटि ट्राई गर्नुहोला। दर्शकवृन्द, आज मैले बनाएको यो रेसिपी हजुरहरूलाई कस्तो लाग्यो मेरो कमेन्ट बक्समा भन्नुहोला र मेरो च्यानललाई चाहिँ प्लिज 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 सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। हजुरहरू खुसी रहनुहोला, सुखी रहनुहोला, हेल्दी रहनुहोला। नमस्ते, बाई बाई।